आज फेरि पनि आज निरन्तर यो भिडियोलाई चाहिँ अगाडि लगेर जाँदैछु र अनि आज हाम्रो चौकीमा सत्य तथ्य के कुराहरू छ त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउँदै जाँदैछु। र आज जुन बिरामीसँग भएको साथी पनि आइसक्नु भएको छ अरे, उहाँसँग पनि अब केही कुराहरू राख्नलाई जाँदैछु। अब चौकीमा नयाँ मान्छेहरू चाहिँ छिर्नु दिएको छैन अरे भनेर यस्तो खालको प्रश्नहरू कोही कोही मान्छेबाट चाहिँ हामीले सुनिरहेको छौँ। अब हेरौँ अब गएर चौकीमा कस्तो छ के छ। चौकी आइपुग्न लाग्यो। अब सत्य तथ्य के हो, अब यहाँनिर भित्र प्रवेश गर्न दिएको रहेनछ। सबैजना यहाँनिर उयो गरिरहेछ। के भइरहेछ आज?
इलाकामा ल्याएर भत्ता गराइराखेको मैले त भनेको त उहाँबाट माथिबाट आदेश आएको सबैलाई छिराएर त
अनि हिजो आएको मान्छेहरू किन छिर्नु नदिएको त? यो चाहिँ
यहाँ
किन हो?
बाहिर हामी
किन यस्तो हो?
हामी कसैलाई पनि बाहिर तपाईँहरूसँग आएको हाम्रो यति हो, यहाँ कोही सबै छिरेका छन् नि, उहाँहरूलाई हामी बाहिर छिर्नु दिँदैनौँ। ठोस निर्णय नदिए हामी बाहिर छिर्ने
होइन, कुरो मिलेन छिर्नु दिँदैन।
हामीलाई हिजोदेखि रुगाएको छ, हामीलाई हिजोदेखि यहाँ उहाँले हरेक कुरामा उहाँ हामीलाई घुमाइराख्नु भएको छ। अब हामी यहाँबाट कसैलाई पनि हामी बाहिर छिर्नु दिँदैनौँ। यो किनभने हामी
अनि हिजो अब यहाँनिर जति पनि यहाँनिर अब साथीहरू आउनुभएको छ, साथीहरू चाहिँ अनि यहाँनिर प्रवेश भइरहेको छ। अनि आज ती साथीहरू चाहिँ किन भित्र जानु नदिएको? यो चाहिँ किन हो?
आदेशले निषेध भयो। सर आउनुहोस् न, यही कुरा माथि लगेर
त्यो त अब गेट खोल्नुहोस् न, गेट खोल्नुहोस् न, किन? र आज यहाँनिर गेट पनि खोल्नु दिएको छैन र हामीलाई यहाँनिर प्रवेश गर्नु दिएको छैन। यो चाहिँ अब सबैजना हाम्रो नेपाली दाजुभाइहरू जति पनि यहाँनिर पीडित पक्षबाट चाहिँ एकदम गाह्रो भइरहेछ। यहाँनिर चाहिँ सबैजना यहाँनिर प्रवेश हुनु पर्यो।
मिल्दैन भने हामी
जति पनि हाम्रो वाराङ्गीवासीहरू सबैजना हुनु पर्यो, एकजुट हुनु पर्यो है, सबैजना एकजुट हुनु पर्यो जति पनि।
यहाँ त ठुल्ठुलो मान्छेहरूको गल्ती होइन, यहाँ ठुल्ठुलो मान्छेहरूको चाहिँ हड्डी भाँच्नु पर्ने।
खुट्टा दुख्ने, छाती दुख्ने, आँखा मात्रै रिङ्गाटा चल्ने भएको थियो।
ल ठिकै छ, सत्य तथ्य तपाईँले कुरा गर्नु पर्यो ल।
अनि डक्टरले केही गर्नु भएन, प्रेसर मात्रै चेक गर्नुभयो होइन।
हजुर।
अनि प्रेसर चेक गरेपछि प्रेसर अलि लो छ भन्नुभयो।
हजुर।
अनि यो ट्याब्लेट दिनु भन्नुभयो। अनि त्यो एउटा ट्याब्लेट मेरै हातले खुवाएँ, केही भएको थिएन।
हजुर।
अनि फेरि 5 मिनट र 10 मिनटको फरकमा खुवाउनु पर्थ्यो नि त अर्को ट्याब्लेट।
हजुर।
फेरि अर्को ट्याब्लेट पनि खुवाउनु भयो लगातार।
हजुर।
त्यो खुवाएपछि पुरै बेहोस भइगयो मान्छे।
हजुर। हजुर।
अनि आँखा पल्टाउनु थाल्यो। अनि हाम्रो बिरामी किन यस्तो भयो त सर भन्दाखेरि नआत्तिनु, यो औषधिले चाहिँ शीतल पार्दै जान्छ, तपाईँहरू किन आत्तिएको भन्नुभयो।
2-3 हजारको दबाईकोले के
3000 3500को औषधिले ठिक हुने, तपाईँहरू किन आत्तिएको, यसरी आत्तिएर हुन्छ भन्दै उल्टो मलाई थर्काएको छ त्यो डक्टरले।
एकछिन, डक्टरले त्यो भन्यो।
अनि म मान्छे गइसक्यो, अनि म आत्तिएर मेरो मान्छे बोलाउन जान्छु भनेर फोन गर्दै बाहिर निस्किँदा एउटा बहिनीलाई राखेर बाहिर निस्किँदा त्यो बहिनीले छिटो आउनु भाउजू, यहाँ साह्रो भइसक्यो, एम्बुलेन्स बोलाइसक्यो, हालिसक्यो भन्यो।
हजुर।
अनि मैले फर्केर आउँदाखेरि अघि एम्बुलेन्समा हालिसकेको थियो त्यो बिरामीलाई।
अनि सुई लाउनु भयो कि भएन?
सुई लाएको होइन, त्यो दुईवटा ट्याब्लेटले त्यस्तो गर्यो।
सुई लगाएको होइन, त्यो ट्याब्लेटले मात्रै हो, सिर्फ ट्याब्लेटले।
मान्छे बोल्दैछ, डक्टरसँग फेस टु फेस बोलिरहेछ बिरामी, केही भएको थिएन।
हजुर।
डक्टरले के के सोधेको सबै जवाफ दिइरहेछ त्यो बिरामीले। कसरी एकैचोटि मऱ्यो 5-10 मिनटको भित्रमा? मलाई चाहिँ चित्तै बुझेको छैन के।
अनि यो चाहिँ अनि
अनि एम्बुलेन्समा नहाल्नु अहिले भन्दा भन्दै मेरो मान्छे बोलाउँछु भन्दा भन्दै मलाई तपाईँ छिटो भित्र छिर्नु लगिहाल्नु, तपाईँको बिरामी भन्यो, छिटो लगिहाल्नु भन्यो।
हजुर।
मेरो मान्छे बोलाउँछु भन्दा पनि तपाईँ जहाँ जानुहुन्छ त्यहीँ आउँछ तपाईँको मान्छे, किन चाहिँ पर्खिनु पर्ने, बिरामी चाहिँ छिटो लगिहाल भनेर मलाई ठेलेर एम्बुलेन्सभित्र हालेको छ त्यो डक्टरहरूले।
हजुर। हजुर।
किन मलाई जबरजस्ती हालेको?
यो चाहिँ अब निरन्तर अब तपाईँ ठिकै छ होइन। अनि यो जुन घटना चाहिँ अब कहाँ कहाँ पुग्दाखेरि चाहिँ यस्तो अवस्था भयो अनि तल पुर्याउँदाखेरि चाहिँ अब जस्तै डक्टरले चाहिँ के भन्यो?
होइन, बिरामी त यहीँ सिद्धिसकेको थियो के, राम्रो नै थिएन।
ए यहीँ सिद्धिसकेको।
अनि मैले बिरामी छैन भन्दा पनि तिनीहरूले छिटो हिँड कि हिँड गइहाल लगिहाल भन्यो।
ओके, ल ल, यति भयो हजुरको होइन, ठिक छ अब, ठिक छ, ल ल ल ल भयो।
ए हिँडेर आएको मान्छे मरेको छ यिनीहरूले।
अनि यो चाहिँ फेरि अनि यो दिदी जुन अब बिरामीले चाहिँ ड्रिङ्क पनि खाएर आएको छ अरे भनेर यस्तो खालको आरोप पनि आइरहेको छ, ड्रिङ्क पनि खाएर आएको यस्तो यस्तो भनेर यस्तो खालको शब्दहरू भन्नुभएको छ क्या। कतिसम्म यति साह्रो झुटोहरू बोलिरहेको रहेछन् है हाम्रो यो जुन।
त्यसरी सक्दैन भने किन यिनीहरूले जिम्मा लियो बिरामी? लास्टमा सिरियस भएर किन जबरजस्ती एम्बुलेन्स बोलाएर हाल्यो यिनीहरूले?
ओके ल
एम्बुलेन्स पनि आफै बोलायो, मैले हामीले बोलाएको पनि होइन।
भयो भयो। सत्य तथ्य कुराहरू बाहिरिनु बाँकी नै छ र हरेक कुरोहरू अब सुन्न बाँकी नै छ। अब हामीलाई अब भित्र प्रवेश गर्नु दिएको छैन र जति पनि बाहिर बस्नु क्षतिपूर्तिको लागि के कति मागेको छ अनि त्यो चाहिँ भनेको छैन।
त्यो चाहिँ मैले
मेयर साहब चाहिँ निस्किनु भयो, उहाँको काम सिध्याएर चाहिँ निस्किनु भयो।
निस्किनु होइन, मैले जति भन्नुपर्ने स्थानीय स्तरबाट मैले भनिसकेको छु।
हजुर, ए हस्। के भयो कुराकानी?
सहमति भयो। के कसो के भयो भन्नाले पनि उनीहरूले चाहिँ अहिलेसम्म जति पनि खर्चहरू आएको छ त्यो खर्चहरू चाहिँ मेडिकल पर्सनलले बेहोर्ने र थोरै उनीहरूलाई मलमपट्टि गर्नको लागि चाहिँ आर्थिक सहयोग गर्ने।
के भयो, हामी त छिर्नु पाइएन।
के कति भन्ने कुरा चाहिँ
उनीहरूले 50,000 जति भन्नुभयो।
50।
यो खुसी त मान्ने कुरै भएन, खुसी त लाग्दैन, किनभने एउटा जुन मृत्यु भयो त्यो मृत्युसँगै दुईवटा बच्चाहरू पनि उनीहरू मरेतुल्य भएको छ। किनभने त्यो सानो बच्चाहरूको लालन पालनदेखि शिक्षा दीक्षाको कुराहरू अब अझ बाँकी छ। अब त्यो बाँच्ने उसको श्रीमान छ, उसको श्रीमान वैदेशिक रोजगारीमा छ होइन, उनी त भोलि आएर उनले दोस्रो बिहे गर्छ, उनीहरू त टुरा भयो नि त। त्यसो हुनाले यो विषयमा चाहिँ अब छरछिमेकीहरू त्यसै दुःखी छन्, हामी पनि अब त्यति नै दुःखी छौँ। तर पनि बाध्यता अब यहाँ झगडा गरेर त्यसको निकास त हुँदैन, सहमति नै यसको निकास हो। त्यसो हुनाले हामीले।
सबैजनाले सुनिसक्नुभयो होला र दाइले सत्य तथ्य कुरोहरू भित्रको कुराहरू बाहिर लिएर आउनुभएको छ र हजुरहरूले बुझ्नुभयो होला, सुन्नुभयो होला होइन, के कसो हो सत्य तथ्य कुरोहरू उहाँले सबै कुरो भनिसक्नु भएको छ। र अब अझै पनि यसमा के कस्तो हो अरूलाई पनि केही सोध्नुको लागि म प्रवेश गर्दैछु। कति समय के गर्नुभएको छ?
माग यस्तो कि हामीले यो मान्छेको मूल्याङ्कन हुँदैन, माग हुँदैन।
हजुर
फेरि यो यस्तो छ, अब उनीहरू डाइरेक्ट केस लड्ने भयो क्या।
हजुर
केस लड्ने भएपछि केस लड्दाखेरि अब हामी केस लड्दा हामीले पाउने सेवा सुविधा राहत, मुद्दा दर्ता गर्दा के के चाहिन्छ त्यो पनि त उनीहरूले गर्ने, हामीले केले गर्ने हो।
हजुर। यता दाइले चाहिँ भनिसक्नु भएको छ मुद्दा लड्ने प्रोसेसमा छ भनेर चाहिँ यस्तो खालको उहाँको चाहिँ आवाज आइसकेको छ। र कतिले भन्नुहुन्छ अब भित्र डिल भइसकेको छ र यति यतिमा मिलाइसकेको छ भनेर पनि कुरा भइरहेको छ। र यो सत्य तथ्य के हो अब यसमा अझै पनि बाँकी नै छ र छानबिन गर्नलाई अब कोही कसैसँग पनि अझै पनि सोध्दैछु र म अगाडि यो भिडियोलाई बढाउँदैछु र कस्तो छ के छ सल्लाह सुझाव अझै पनि अगाडि बढ्दैछु म। मृतकको आफ्नो मान्छे उहाँसँग केही अब सोध्दै जाँदैछु र के कस्तो भएछ उहाँको केही शब्दबाट सुन्न चाहँदैछु म। कसरी मिल्यो,
सबैले
के तरिकाले मिल्यो, प्रश्न पार्नु पऱ्यो क्या यो चाहिँ।
सबै कुरा प्रश्न पारिदिनु अब एक लाख क्षतिपूर्ति दिनु पर्यो, अरू दिनै नदिनु पर्यो।
1 लाख रुपियाँ ज्यानको 1 लाख हो, अरू छैन। अनि अरू चाहिँ के गर्ने अब चाहिँ यो चाहिँ?
अब अब अरू के चाहिँ मिलाउनु? अब शिरदेखि पुच्छरसम्म मिलिसक्यो उनीहरू।
यो सबै अब सेटिङमै मिलेको हो सबै।
सेटिङमै त मिलायो, नसकेपछि
गुनासो अब यति नै। अब यहाँको अब हाम्रो केही छैन, हाम्रो यहाँ केही छैन।
केही पारेन।
अब
अब छैन त नसकेपछि
अब
अनि अर्को कुरा माइतीपट्टिलाई चाहिँ किन बोलाउनु भएन त?
बच्चाले चाहिँ के गर्ने अब?
साइन गर्दाखेरि मिलाउँदाखेरि
माइती पक्षले त अब हिजोदेखि
माइतीको मान्छेहरू पनि आएको छ, दुईवटा भाइ छ, बाउ छ, आमा छ, किन मिलाउनु भएन, बोलाउनु भएन त? के कारण भयो त्यसमा नबोलाउने कारण चाहिँ?
बोलाउनु त
माइतीहरू आएको छ त किन नबोलाइ?
के कारण भयो त त्यहाँनिर किन बोलाउनु भएन त? कारण के चाहिँ हो त्यो चाहिँ भनिदिनुहोस् न, खुला पारिदिनुहोस्।
के हुन्थ्यो?
यत्रो छ, काकाहरू छ, भाइहरू छ, सबै छ।
बाहिर निस्किनु भएन त के भएको यस्तो?
बाहिर निस्किनु पनि दिनु पर्यो नि त।
को हो चाहिँ बाहिर निस्किन दिने?
माइती पक्षलाई नसुनी मिलाउने कारण चाहिँ के हो त्यो चाहिँ?
सल्लाह गर्नु पर्यो बाहिर दाजुभाइसँग।
काकाहरू छ, सबै छ।
प्रत्यक्ष देखिराख्नु भएको छ जति पनि माइती पक्षबाट आएको छैन।
मेरो पनि चेली हो, किन होइन?
कामै छैन कि क्या हो?
ल हुन्छ।
मेरो पनि चेली हो, मेरो पनि छोरी चेली।
त्यसरी बोल्नुहुन्न चाचा, अङ्कल बोल्नुहुन्न।
मैले केही बोलेको छैन,
यो नराम्रो कुरामा के भएको छ? बच्चा बच्चीलाई राम्रो शिक्षा दीक्षा हुनुपर्छ बच्चा मान्छे होइन?
मैले पनि केही भनेको छैन। के गर्नु गर्नु यहीँ बस्छु के
हो, बुढाबुढी मान्छेले किन बोल्नु त? किन बोल्नु? उसले के नराम्रो बोलेको थियो र? त्यसलाई मार्नुपर्छ, त्यसलाई काट्नुपर्छ भने हो र?
तपाईँहरूले पनि त्यस्तो नराम्रो केही भनेको छैन।
होइन, ठेक्न सक्दैनौँ पनि क्या, त्यो हुनेले नै जित्छ, मिल्ने नै हो त।
त्यो बच्चाहरू त्यो बेला मिल्नुपर्छ नि, नबोलिकन मिल्ला भइगयो नि त।
अनि मिल्ने हो नि त, तर नगरले आएर निर्णय गरिदिने हो त, पीडित पक्षको कुरा नसुनी।
तर नगर त हाम्रो राजा हो नि त, सरकार हो नि त, उसले पनि भने मान्नुपर्छ नि त।
हो, त्यसको लागि नै आएको हो हामी यहाँ। मान्ने हो। तपाईँको मान्छे मारेर भोलि नगरले केही
खै के भन्नु खोजेको हो बाबाले? खै के भन्नु खोजेको?
तिम्रो मान्छे मारेर मेरो मान्छे मारेर
मिलाइदियो तपाईँ मान्नुहुन्छ? होइन, तपाईँ मान्नुहुन्छ त्यो भन्नु न, तपाईँ मान्नुहुन्छ?
मिडियाकर्मीले चटक धेरै गर्नुहुन्छ क्या तपाईँहरू।
आएर 15,000 दिन्छु भन्नुहुन्छ तपाईँ।
पैसा दिने लिने भनेर मरेको नि होइन।
भइसकेको छ, निर्णय भइसकेको छ यहाँ।
त्यो उनीहरूको कुदै उनीहरू गर्दैछ, हामी यहाँ पराएको काम बाटो भएर बोल्नुपर्छ नि।
मैले भनेको।
बाटो जाउँ हामी, म जाँदिनँ कहीँ पनि, के गर्छु?
जति पनि पीडित पक्षबाट आज सत्य तथ्य कुरोहरू हजुरहरूको सामुमा लिएर आएको छु नै। अब फेरि पनि अर्को भिडियोमा हामी आउने नै छु। हवस् त,